नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै कम्तीमा दुई कार्यकालसम्म पार्टीको नेतृत्व नगुमाउने स्पष्ट संकेत दिएका छन्। पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको सिलसिलामा बर्दियाको राजापुरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले हाल पार्टीमा नेतृत्व हस्तान्तरणबारे उठेको बहसलाई सम्बोधन गरे। अझै 5-7 वर्ष म मर्न हुन्न, दुई कार्यकालपछि मात्र नेतृत्व हस्तान्तरण गर्छु। प्रचण्डले भने, त्यसपछि जिम्मेवारीको नेतृत्व लिन तयार अवस्थामा साथीहरू हुनुहुन्छ नै। पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणका विषयमा तीव्र बहस भइरहेका बेला प्रचण्डले आफूलाई विकल्परहित नेताका रूपमा प्रस्तुत गरेका छन्। पार्टी उपमहासचिव जनार्दन शर्माद्वारा प्रस्तुत गरिएको 14 पृष्ठ लामो पार्टी निर्माण सम्बन्धी प्रस्तावलाई समेट्दै केन्द्रीय समिति बैठकले सहमति गरे पनि नेतृत्व हस्तान्तरणको व्यावहारिक प्रक्रिया भने प्रचण्डको वक्तव्यबाट पर धकेलिएको देखिन्छ। एक महिने अभियानको क्रममा देशका 20वटा जिल्लामा ठूला जनसभा, अन्तर्क्रिया, प्रशिक्षण, भेटघाट लगायत कार्यक्रममा सहभागी भएका प्रचण्डले 1 करोड जनतासँग प्रत्यक्ष वा परोक्ष रूपमा संवाद गरेको दावी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू अझै 20 देखि 25 वर्ष सक्रिय राजनीतिमा रहने बताएका छन्। वैशाख 9 गते काठमाडौँमा आयोजित नेकपाको स्थापना दिवसको कार्यक्रममा ओलीले आफ्नो उमेर र स्वास्थ्यको चर्चा नगर्न चेतावनी दिँदै ओली बिनाको एमाले कल्पना गर्न सकिन्न बताएका थिए। कतिपयलाई मेरो उमेर र स्वास्थ्यको चिन्ता छ, ओलीले भने, अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि मात्रै बुढो हुन्छु। ओलीले पार्टीको विधानमा उल्लेखित 70 वर्षे उमेर सीमा निलम्बन गरिसकेको अवस्थामा 11औं महाधिवेशनमा पनि अध्यक्षमा दोहोरिने संकेत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित राजनीतिक पुनरागमनप्रति प्रतिक्रिया दिँदै उनले आफ्नो नेतृत्वलाई निरन्तरता दिने दृढता दोहोर्याएका हुन्। युवा नेताहरूले नेतृत्व हस्तान्तरण उमेरले नभई विधि, पद्धति, विचार र दृष्टिकोणले निर्धारण हुनुपर्ने धारणा व्यक्त गरेका छन्। माओवादीका माधव सापकोटा र एमालेका महेश बर्तौलाले नेतृत्व परिवर्तनको विषयलाई नकारात्मक रूपमा मात्र नहेर्न आग्रह गर्दै अनुभव र सिद्धान्तलाई प्रमुख मान्नुपर्ने बताएका छन्। हालको परिस्थितिमा दुवै ठूला दलका नेताहरू प्रचण्ड र ओली दुवै आगामी दशकसम्म नेतृत्व नछोड्ने संकेत दिँदै युवा पुस्ताका आकांक्षालाई तत्काल पूरा नहुने सम्भावना प्रकट गरिरहेका छन्। आगामी महाधिवेशनहरूमा नेतृत्व हस्तान्तरणको प्रक्रिया र दिशाबारे व्यापक बहस हुने अपेक्षा गरिएको छ।